मंगलबार काठमाडौंमा पत्रकार सम्मेलन गरी ब्रिटानीयाले संस्थापनाको 100 वर्ष पुगेको अवसरमा गुड डे विस्कुट ब्रान्डको उत्पादनका लागि टेलिभिजन विज्ञापनमा नायिका प्रियंका कार्कीलाई नियुक्त गरेको हो। जुन विज्ञापनले मुस्कान पत्ता लगाउनुहोस् र संसारसँग बाँड्नुहोस् भन्ने मनोभाव समेटेको छ। नायिका प्रियंका कार्कीले संसारसँग मुस्कान बाँड्न थाल्नुहोस् भन्ने आफ्नो भूमिका अहिलेको अवस्थासँग मिल्दो रहेको बताउनुभयो।
A good day begins with a good smile, and it doesn't cost you to smile a few at people. This is something, a philosophy that is very close to my life as well. That let's just spread more smiles. Let's be happy. Let's smile more often. So this is also their logo, and I think with this campaign and the ad that I've been a part of, I hope we're able to spread this message in this community, in this country.
कार्यक्रममा ब्रिटानीया कम्पनीका अन्तर्राष्ट्रिय व्यापार विभागका उपाध्यक्ष अनिन्दय दत्तले भविष्यमा नेपालमै उत्पादन गर्ने लक्ष्य राखेको बताउनुभयो।
Just in biscuits, what you see in Nepal is mostly in biscuits, a little bit of rusk, but what we plan to go do in the future is to bring in all of the categories that we are present in or we will be present in into the future, which includes a cake, bread, maybe some products in dairy.
ब्रिटानीया कम्पनीको नेपाली बजारमा वितरण साझेदारका रूपमा विशाल ग्रुप रहेको छ। यो कम्पनीले 30% बजार विस्तार र 70,000 आउटलेट स्थापना गरिसकेको जनाएको छ। विश्वभर वार्षिक 15,000 करोडको व्यापार गर्ने ब्रिटानीया इन्डस्ट्रिज लिमिटेड भारतीय कम्पनी हो। ब्रिटानीयाको उत्पादन 60 भन्दा बढी देशहरूमा पाउन सकिन्छ।